उपकरणको अभावमा आपत्कालीन उद्धार कार्य गर्न समस्या भएको सशस्त्र प्रहरीको गुनासो। सीमा सुरक्षामा सशस्त्र बललाई थप प्रभावकारी बनाइने गृहमन्त्री लेखकको प्रतिबद्धता। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन जलवायु उत्थानशीलता सहितको कार्यढाँचा लागू गरिँदै वन डढेलोबाट हुने क्षति न्यूनीकरणका लागि 15 दिनभित्र कार्ययोजना ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडानमा लगाइएको रोकप्रति पर्यटन मन्त्री पाण्डेको आपत्ति। स्थानीय तह र निकुञ्ज मिलेर संविधान विपरीत काम गर्न नमिल्ने भनाई। आगामी महिना भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति ट्रम्पबीच भेटवार्ताका लागि पहल सुरु। र नेपाल अन्डर 19 महिला टी–20 विश्वकप क्रिकेटको समूह चरणबाट बाहिरियो। अन्तिम खेलमा अस्ट्रेलियासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सशस्त्र प्रहरी बलले उपकरणको अभावमा आपतकालीन उद्धार कार्य गर्न समस्या भएको गुनासो गरेको छ। आफूहरूसँग जनशक्ति भए पनि स्रोत साधनको अभावमा उद्धार कार्यमा प्रभावकारी काम गर्न नसकिएको सशस्त्र प्रहरीको भनाइ छ। संगठनको 24औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालले समस्या समाधानको पहल हुने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री लगायत सरकारी अधिकारीहरू उपस्थित रहेको कार्यक्रममा आइजिपी अर्यालले भन्नुभयो,
सशस्त्र प्रहरी बल नेपालले 12,103 जनाको जीवितै उद्धार गरेको छ भने 24,721 मृतकको उद्धार गरेको छ। तर पनि कैयौँ पटक हामीसँग विपद प्रतिकार्यका लागि अन्तर्राष्ट्रिय स्तरका क्षमतावान जनशक्ति उपलब्ध हुँदाहुँदै पनि केही अत्याधुनिक साधन तथा उपकरणहरूको अभावमा विपदमा परेका नागरिकहरूको जीवन रक्षा गर्न असफल भएका केही तिता अनुभवहरू पनि छन्। त्यसैले यस विषयमा यथोचित पहल हुन्छ भन्ने कुरामा संगठन विश्वस्त छ।
आपराधिक गतिविधि न्यूनीकरण र सीमा क्षेत्रको सुरक्षाका लागि रहेका प्रहरी जवानले समस्या भोगिरहेको उहाँको भनाइ थियो। सशस्त्र प्रहरीका अनुसार अन्तर्देशीय सीमाका लागि राखिएका 2308वटा सीमा स्तम्भको मर्मत गरिएको छ। संगठनको कामलाई प्रभावकारी बनाउन बिओपी निर्माण भए पनि कतिपय स्थानमा भवनका लागि जग्गा समेत नभएको आइजिपी अर्यालले बताउनुभयो।
राज्य हाम्रो अभिभावक हो। अभिभावकहरूसँग आशा र भरोसा हुनु स्वाभाविकै हुन्छ। हाम्रा 254वटा बिओपीहरूमध्ये 144वटाका मात्रै आफ्ना भवन छन्। 155वटा बिओपीहरूको आफ्नो जग्गा पनि छैन। हाम्रा सिपाहीले आधारभूत आवश्यकता एवं कम्तीमा स्वास्थ्य उपचारको पूर्ण आशा सरकारसँग राखेका छन्। जवानको यो आशा गृहमन्त्रीज्यू समक्ष मैले संगठनका सकल दर्जाका तर्फबाट विनम्र रूपमा जाहेर गर्नै पर्दछ।
कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले सीमा क्षेत्रमा सशस्त्र प्रहरीलाई थप प्रभावकारी बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। त्यसका लागि विभिन्न पहल भइरहेको जानकारी दिँदै मन्त्री लेखकले भन्नुभयो,
आगामी दिनमा सशस्त्र प्रहरी बललाई अझ थप प्रभावकारी संगठनको रूपमा विकास गर्न आवश्यक पर्ने सबै किसिमको पक्षलाई बलियो बनाउने गरी कार्य गर्न नेपाल सरकार प्रयत्नशील छ। सशस्त्र प्रहरी बल नेपाल मातहत स्थापना गर्नका लागि फायर फाइटिङ स्कुल सम्बन्धी प्रस्तावलाई मन्त्रालयले अगाडि बढाइसकेको छ भने कम्युनिटी बेस्ड डिजास्टर भोलिन्टियरको अवधारणालाई मन्त्रालयले सकारात्मक रूपमा लिएको कुरा म यहाँ राख्न चाहन्छु।
नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नारासहित आज विभिन्न कार्यक्रम गरी सशस्त्र प्रहरी दिवस मनाइएको छ। अर्धसैनिक सुरक्षा निकायका रूपमा सशस्त्र प्रहरीको स्थापना 2057 सालमा भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तर्जुमा दिग्दर्शन तयार पारेको छ। यसले स्थानीय तहलाई विपद र जलवायु परिवर्तनको सामना गर्न एकीकृत र प्रभावकारी योजना बनाउन मद्दत पुग्ने जनाइएको छ। कुनै पनि विपदका घटनामा सबैभन्दा पहिले स्थानीय तहले उद्धार लगायत काम गर्नुपर्ने भएकाले सहजीकरणका लागि योजना तयार पारिएको प्राधिकरणका अधिकारीहरूले बताएका छन्।
स्थानीय तहमा विपद व्यवस्थापन सम्बन्धी एकै प्रकृतिका विभिन्न योजना भएको र यसले स्रोत साधनको खर्च समेत बढाएको भन्दै प्राधिकरणले नयाँ एकीकृत स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तर्जुमा दिग्दर्शन तयार पारेको हो। जसअनुसार पहिलो चरणमा समन्वय र प्रारम्भिक तयारी, दोस्रो चरणमा सूचना संकलन, विश्लेषण र पार्श्वचित्रको तयारी, तेस्रोमा एकीकृत योजनाको विकास, त्यसपछि चौथो चरणमा कार्यढाँचाको स्वीकृति तथा मूल प्रवाहीकरण र अन्तिममा कार्यान्वयन, अनुगमन र मूल्याङ्कनको काम तोकिएको छ। यसबारे प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर भीष्म कुमार भूषाल भन्छन्,
खास गरी विपदसित सम्बन्धित जोखिमहरू चाहिँ के के छन्, कस्ता कस्ता खालका विपदहरू चाहिँ आउन सक्ने सम्भावना हुन्छ, त्यसले पार्न सक्ने प्रभाव के छ, खास गरी महिलाका सवाल, बालबालिकाका सवाल, सीमान्तकृत र जोखिममा परेका सङ्कटापन्न समुदायको सवालहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ लगायतका कुराहरू क्षेत्रै पछि ठाउँै पछि अलिकति फरक फरक खालका पनि हुन्छन्। त्यसले गर्दा यो मुख्य खाकाभित्र रहेर अनि उहाँहरूले स्थानीय आवश्यकता बमोजिमका कुराहरूलाई अझ बढी घनीभूत रूपले राखेर आफ्नो गाइडलाइन चाहिँ बनाउन सक्नुहुन्छ।
स्थानीय तहले स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तर्जुमा गर्दा सबैभन्दा पहिले स्थानीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने प्रावधान राखिएको छ। स्थानीय तहका विषयगत क्षेत्र, सुरक्षा निकाय, वडा समिति तथा टोल विकास संस्था, डिभिजन वन कार्यालय र जल तथा मौसम केन्द्र तथा कार्यालय जस्ता सरकारवाला निकाय, निजी तथा गैर सरकारी संस्था, ज्येष्ठ नागरिक जस्ता सामुदायिक समूह, सीमावर्ती स्थानीय तहका प्रतिनिधि सो समितिमा हुनुपर्नेछ। त्यस्तै स्थानीय विपद जोखिम बुझेर जलवायु परिवर्तन अनुकूलन सम्बन्धी योजना पहिल्याउनु पर्ने हुन्छ। त्यस पश्चात कार्यपालिकाबाट स्वीकृत समेत गराउनु पर्ने व्यवस्था गरिएको छ। कतिपय स्थानीय तहले भने दिग्दर्शन बमोजिम विपद व्यवस्थापन तथा न्यूनीकरणका योजना समेत अघि सारिसकेका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी भन्छन्,
दक्ष प्राविधिक जनशक्तिको अभाव र पर्याप्त बजेटको अभाव र नोक्सान भइसकेपछि पनि हाम्रो पूर्व तयारी गर्ने चाहिँ त्यो जुन एउटा कार्ययोजना छ, त्यो कार्ययोजनाहरूको पनि विस्तृत कार्ययोजना नहुँदाखेरि हामीलाई चाहिँ त्यो अहिले खालि बजेट व्यवस्थापन चाहिँ गर्ने र नोक्सान भइसकेपछि क्षतिमा चाहिँ व्यवस्थापन गर्ने र पूर्व तयारीमा के के गर्दाखेरि हामी कहाँ कहाँ चाहिँ त्यो अवस्था हुन्छ भन्ने किसिमको पूर्व तयारी नहुँदाखेरि चाहिँ हामीले अलिक अन्यलको जस्तो अवस्था भएको हुनाले अब चाहिँ हामीले नेपाल सरकारले गृह मन्त्रालयले उपलब्ध गराएको दिग्दर्शन अनुसारबाट, मार्गनिर्देशन अनुसारबाट नगरपालिकाको आफ्नो छुट्टै सम्बन्धित वडाहरूमा भएका विपदबाट हुन सक्ने क्षतिका कुराहरूलाई त्यो व्यवस्थापन गर्न हामी छुट्टै कार्ययोजना त्यहाँ निर्माण गर्न कार्यपालिका निर्णय गरेको छ अस्ति।
कार्यपालिकाबाट स्वीकृत भएसँगै सो योजनालाई दीर्घकालीन रूपमा प्रभावकारी बनाउनका लागि बजेट विनियोजन र विकास योजनामा एकीकरण गराउनु पर्दछ। यसरी स्थानीय तहमा विपद सम्बन्धी छरिएका योजनालाई एकीकृत रूपमा व्यवस्थापन गरेमा प्रभावकारी काम हुन सक्ने जनाइएको छ। यसले बजेट अभावमा विपद व्यवस्थापनका लागि पर्याप्त काम गर्न नसकेका स्थानीय तहलाई राहत पुग्ने अपेक्षा गरिएको छ। पालिकाले भोगेका समस्याबारे बताउँदै काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डंगोल भन्छन्,
भौतिक क्षति हुने हो त्यहाँ बढीभन्दा बढी त बाटो अनि त्यो सानो सानो कलभर्टहरू, त्यसको लागि त अब बजेट जुन अहिले छुट्याएको बजेट चाहिँ अलिक अपुग कमै छ। अब भौतिक निर्माण गर्नुपर्ने थुप्रो छ त्यहाँ, जस्तै कलभर्ट बनाउनु पर्ने 14-15वटा चाहिँ कलभर्टै निर्माण गर्नुपर्ने छ। अनि बाटो त्यहाँ भाँसिएको छ, पहिरो गएर त्यहाँ भाँसिएको छ, त्यो ठुला ठुला ढुङ्गाहरू माथिबाट बगाएको छ। अब त्यसलाई चाहिँ बिस्तारै हामी थोरै थोरै बजेटबाट काम सुरु गर्न लाग्दैछौँ हामी अहिले। अरू चाहिँ विभिन्न ट्रेनिङहरू पनि यहाँ गर्दै त्यो विपद व्यवस्थापनमा बैठक बसेर त्यसो सेमिनारहरू कसरी चाहिँ विपदबाट आउँदा कसरी बस्ने भन्ने चाहिँ विषयमा पनि छलफलहरू गरिरहेका छौँ अहिले।
कार्यढाँचा आउनु अघि नै थुप्रै स्थानीय तहले विपद व्यवस्थापनका लागि पूर्व तयारी स्वरूप काम गर्दै आएका छन्, जसबाट विपद व्यवस्थापनमा सहज भएको उनीहरूको अनुभव छ। भक्तपुर स्थित सूर्यविनायक नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटा भन्छन्,
अब हाम्रो विपदको लागि चाहिँ हामीले यो वायु गुणस्तर व्यवस्थापन जुन स्वच्छ हावाको लागि व्यवस्थापन कार्ययोजना पनि हामीले निर्माण गरेका छौँ होइन। अब सँगसँगै यो अल्पकालीन रूपमा विपदको चाहिँ तत्काल समाधान गर्नको लागि हामीसँग सूर्यविनायकमा आर्मी क्याम्प पनि छ। त्यो आर्मीसँग कोअर्डिनेसन गरेर हामीले त्यहाँ औजार उपकरणहरू जुन त्यो बन्दोबस्तीका सामानहरू जुन विपदलाई चाहिँ प्रतिकार्यको लागि जाने त्यो कुरा पनि हामीले नेपाल आर्मीसँग सहकार्य गरेर हामीले त्यहाँनिर राखेका छौँ, जसले गर्दा हाम्रो त्यो अविरल वर्षाको लागि यो डुबानका लागि चाहिँ त्यहाँ उद्धारका लागि चाहिँ हामीलाई निकै सहजता महसुस भएको छ।
प्राधिकरणको ढाँचा बमोजिम विपद सम्बन्धी एकीकृत योजना तयार पार्दा बजेट अभाव भएमा स्थानीय तहले संघ, प्रदेश, अन्य स्थानीय तह, जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला समन्वय समिति लगायतका क्षेत्रको सहयोग समेत लिन सक्ने व्यवस्था गरिएको छ। ती व्यवस्थाले विपद जोखिम न्यूनीकरण, पूर्व सूचना प्रणाली दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गर्नमा समेत सहयोग पुर्याउने देखिन्छ। ती व्यवस्थाले विपद जोखिम न्यूनीकरण, पूर्व सूचना प्रणाली दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गर्नमा समेत सहयोग पुर्याउने देखिन्छ। प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर भूषाल भन्छन्,
विकास गर्ने हो, त्यसका लागि बजेट चाहिँ छुट्याउने हो, त्यसमा कुनै दुविधा भएन। तर हामीले गर्दै गरेको विकासले विनाश ल्याउँछ कि ल्याउँदैन, विपद ल्याउँछ कि ल्याउँदैन भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर काम गर्ने बित्तिकै विपदलाई छुट्याउनु पर्ने रकम कम हुन जान्छ कि। त्यसले गर्दाखेरि यो विकास र विपद बीचको चाहिँ संवेदनशीलतालाई हामीले जति गहिरो गरी बुझ्छौँ त्यति विपद पछिको प्रतिक्रिया हुन्छ, प्रतिकार्य अथवा राहत, पुनः खोज, उद्धार, त्यसका लागि चाहिँ हुने खर्च घट्ने भएको कारणले सँगसँगै हामी पूर्व तयारीको जति कुरा गरिरहेका छौँ, विकासका योजना बनाउँदै गर्दाखेरि चाहिँ विपदलाई चाहिँ दिमागमा राखेर गर्ने पूर्व तयारी उत्तिकै महत्त्वपूर्ण हुने भएको कारणले ती विषयमा पनि सँगसँगै हामीले योजना बनाउँदाखेरि सोच्नुपर्ने अवस्था आएको छ।
विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलनमा सक्षम बनाउने गरी दिग्दर्शन अनुसार स्थानीय तहले कार्यढाँचा बनाई लागू गरेमा भविष्यमा आउने विपदबाट केही हदसम्म सुरक्षित रहन सकिने प्राधिकरणले विश्वास लिएको छ। अब स्थानीय तहले संघ, प्रदेश र विभिन्न सरोकारवालाहरूसँगको समन्वयलाई महत्त्वका साथ लिनुपर्ने देखिएको छ। वन जंगलमा लाग्ने डढेलो, आगलागी सहितका विपदका घटना थुप्रै हुने गरेका छन्। त्यस्ता घटना न्यूनीकरणका लागि स्थानीय तहहरूले तत्काल कार्ययोजना बनाउन आवश्यक भएको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वन डढेलोबाट हुने क्षति न्यूनीकरणका लागि 15 दिनभित्र कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले सुक्खा मौसममा सामुदायिक जंगलहरूमा डढेलोको प्रकोप नियन्त्रणका लागि आवश्यक सावधानी अपनाउन सरकारलाई निर्देशन दिएको हो। समिति सभापति कुसुमदेवी थापाले डढेलोको कारण मानवीय क्षति समेत हुने गरेको उल्लेख गर्दै यसमा संलग्नलाई कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। यसैबीच समितिले प्लास्टिक मुक्त देश बनाई वातावरण स्वच्छता राख्ने विषयमा आगामी वैशाखदेखि काठमाडौँ उपत्यकाबाट सुरु गर्ने गरी आवश्यक तयारी गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान गर्न नदिने निर्णयप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रिय निकुञ्ज र स्थानीय तहले सगरमाथा क्षेत्रमा हेलिकप्टर उड्न नदिने निर्णय गरेपछि विवाद चर्किएका बेला मन्त्री पाण्डेले सो कार्य संविधान र कानून विपरीत भएको टिप्पणी समेत गर्नुभएको छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले नीतिगत हिसाबमा समेत हेलिकप्टर उडान रोक्न नमिल्ने बताउनुभयो।
गलत भएको छ। यो बढाइ चढाइपूर्ण कुरा हो। अब तल चाहिँ निकुञ्ज छ भनेर माथिबाट नउडाउने हो भने त अब कहाँ कहाँ नउडाउने? रारामाथि नउडाउने कि, बर्दियामाथि नउडाउने कि, चितवनमाथि नउडाउने कि, यहाँ शिवपुरीमाथि नउडाउने कि, यहाँ गोकर्णमाथि नउडाउने कि? बरु के चाहिँ गर्न सकियो भने नियमनको कुरामा चाहिँ अझ हामीले ध्यान दिने कुरा ठिक छ, तर निकुञ्ज बसेर, मध्यवर्ती बसेर अनि गाउँपालिका बसेर हेलिकप्टर चल्दैन, नेपाल यो आकाशमा चाहिँ हेलिकप्टर उड्दैन भन्ने कुरो त्यो सरासर त्यो नीतिगत हिसाबले पनि पर्यटकीय र पर्वतारोहणलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्ने हिसाबले पनि त्यो गलत छ। नेपालको संविधान र कानुनको व्यवस्था अनुसार पनि त्यो गलत छ।
पाण्डेले चलायमान पर्यटकीय पर्वतारोहणको सम्भावनालाई कमजोर बनाउने काम गर्न नहुने बताउनुभयो। समस्या समाधानका लागि पहल भइरहेको उहाँको भनाइ थियो।
गृह मन्त्रालयले पनि आफ्नो ढङ्गले पहल गरिरहेको छ। सिडिओले पनि त्यहाँ सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। आवश्यकता पऱ्यो भने हाम्रो मन्त्रालयले पनि त्यो सबै सरकारवालालाई बोलाएर निर्णय गर्ने एउटा निर्णयमा पुग्नुपर्ने जरुरी हुन्छ। त्यसका लागि चाहिँ बिना अध्ययन अनुसन्धान लहरका भरमा निकुञ्जका चाहिँ मान्छेहरू बसेर, गाउँपालिकाका मान्छे बसेर चाहिँ मध्यवर्तीका मान्छे बसेर हेलिकप्टर बन्द भयो भन्ने कुरा त्यो सरासर गलत भएको छ।
खुम्बु पासाङ लामो गाउँपालिका र सगरमाथा राष्ट्रिय निकुञ्जले निर्णय गर्दै सगरमाथा क्षेत्रमा हेलिकप्टर उडानमा रोक लगाएपछि विवाद सृजना भएको हो। त्यसपछि निजी वायुसेवा कम्पनीले समेत हेलिकप्टर उडानमा लगाइएको रोकप्रति आपत्ति जनाएका छन्। सोलुखुम्बु प्रशासनले भने हेलिकप्टर उडानमा अवरोध गर्नेलाई कारवाही गर्ने चेतावनी दिइसकेको छ।
प्यालेस्टाइनको विद्रोही समूह हमास र इजरायलबीच युद्धविराम भएर बन्धक रिहाई तथा आदान प्रदान सुरु भए पनि नेपाली नागरिक विपिन जोशीको अवस्था भने अझै अज्ञात छ। जोशीलाई स्वदेश फिर्ता ल्याउन निरन्तर पहल गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता कृष्णबहादुर ढकालले हमासले रिहाई गरेको युद्धबन्दीको सूचीमा जोशीको नाम नपरेको र उनलाई सकुशल ल्याउन कूटनीतिक पहल भइरहेको बताउनुभयो। आइतबारबाट हमास र इजरायलबीच युद्धविराम भएको थियो। सहमति अनुसार बन्दी बनाइएका नागरिक छोड्ने प्रक्रिया अन्तर्गत हमासले 33 जनालाई रिहा गरेको छ। जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले कूटनीतिक पहल स्वरूप पछिल्लो पटक इजिप्टका विदेश मन्त्री डाक्टर बदर अब्देल अतीसँग टेलिफोन वार्ता गर्नुभएको थियो।
बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम अपचलन मुद्दामा पूर्व गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेको बयान सकिएको छ। जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा परेको पेशीमा आज अपराह्न 1 बजेबाट भएको बयान सकिएको अदालतका सुस्तेदार उपसचिव यज्ञमूर्ति गेवालीले जानकारी दिनुभयो। अब भोलि थुनछेक बहस सुरु हुने र थुनछेक बहस नसकिएसम्म जिम्मा जमानीमा राख्न आदेश दिएको उहाँको भनाइ छ। आदेशपछि लामिछानेलाई वकिल र परिवारको जिम्मा लगाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले दर्जन बढी तथ्य र प्रमाणसहित रवि लामिछाने, छविलाल जोशीसहित पूरकमा 14 जना र सुरु मुद्दामा 8 जना सहित 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा पूरक मुद्दा दायर गरेको थियो।
यसैबीच काठमाडौँ महानगरपालिकामा सहकारीका बचतकर्ताले 4 अर्ब 49 करोड 45 लाख रुपियाँ बराबरको माग दावी गर्दै निवेदन दिएका छन्। महानगरको सहकारी विभागमा 6266 जना बचतकर्ताले सहकारी संस्थाबाट बचत रकम फिर्ता गराइदिन माग दावीसहित निवेदन दिएका हुन्। महानगरपालिकाले अनुसन्धान र कारबाहीका लागि प्रहरीमा पठाएका 118वटा सहकारीका बचतकर्ताले सो माग दावी गरेको जनाइएको छ। महानगरपालिका कार्यक्षेत्र भएका 1917वटा सहकारी संस्था छन्। तीमध्ये सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा 1744वटा मात्र संस्था दर्ता भएका छन्। तर वार्षिक प्रतिवेदन बुझाउनेको संख्या भने 838वटा मात्र भएको महानगरले जनाएको छ।
गत पुस 4 गतेबाट पूर्ण रूपमा बन्द भएको काठमाडौँको थानकोट हुँदै मकवानपुरको चितलाङ जोड्ने सडक खण्ड सञ्चालनमा आएको छ। सडक मर्मतका लागि बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म बन्द हुँदै आएको सो सडक खण्ड आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ। सडक खण्ड अन्तर्गत पानीघाटदेखि चन्द्रगिरी भन्ज्याङसम्मको खण्ड स्तर उन्नति गरिएको हो। सडक डिभिजन कार्यालय काठमाडौँले मर्मतका लागि भन्दै सो राजमार्ग यसअघि पूर्ण रूपमा र आंशिक रूपमा बन्द गर्दै आएको थियो। यसअघि साँझ र बिहानको समयमा स्थानीय स्तरमा चल्ने सवारी साधनलाई भने ओहोर दोहोर गर्न भने दिएको थियो। सडक मर्मत गरिएसँगै यात्रा सहज भएको जनाइएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा पोखरामा आयोजित गन्तव्य गण्डकी कार्यक्रममा विभिन्न चार सत्रमा बहस भएको छ। सम्बन्धित क्षेत्रका विज्ञसहित पहिलो सत्रमा राजनीति र पर्यटन नीति, दोस्रो सत्रमा साहसिक यात्रा स्वप्निल गन्तव्य, तेस्रो सत्रमा मूल सरोकार शिक्षा स्वास्थ्य रोजगार तथा चौथो सत्रमा संघीयता भारतीय अधिकार भन्ने शीर्षकमा अन्तर्क्रिया भएको हो। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्दा गण्डकीले थुप्रै चुनौती बेहोरिरहेको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारबीच समन्वय र सहकार्य जरुरी भएको उहाँको भनाइ थियो। मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशले चाहेर मात्र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसकिने बताउनुभयो।
कुनै पनि क्षेत्रको विकासको क्रममा कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले पोखरा आइरहँदाखेरि सडक कनेक्टिभिटी पनि हाम्रो लागि चुनौतीपूर्ण, कष्टकर छ। एयर कनेक्टिभिटी अहिले उहाँले भने जस्तै कहिले वेदरका कारणले, कहिले व्यवस्थापनका कारणले समयमा यात्रुहरू गन्तव्यमा पुग्न सकिरहेको अवस्था छैन। अन्तर्राष्ट्रिय विमानस्थल हामीले बनाएका छौँ, त्यसलाई सञ्चालन गर्न नसक्दाको चुनौती हामीले बेहोरिरहेका छौँ। तर केवल गण्डकी प्रदेश सरकारले मात्रै चाहेर यो चुनौतीलाई हामीले समाधान गर्न सक्दैनौँ। यसका लागि सङ्घ सरकार र गण्डकी प्रदेश सरकारको सामूहिक समन्वय र सहकार्यको जरुरत छ।
कार्यक्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले गण्डकी प्रदेश अझै प्रभावशाली बन्न बलियो सम्भावना रहेको बताउनु भएको छ। अध्यक्ष सिरोहियाले गण्डकी प्रदेशलाई समृद्ध बनाउन थप काम गर्नुपर्ने बताउनुभयो।
लगातार बढ्दै आएको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि बढेको छ। नेप्से बढेसँगै कारोबार रकम पनि बढेको छ। कारोबारको चौथो दिन सेयर कारोबार मापक नेप्से 52.36 अङ्कले बढ्दा 9 अर्ब 20 करोड 30 लाख रुपियाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको दिन नेप्से परिसूचक 5.8 अङ्कले बढ्दा 6 अर्ब 19 करोड 1 लाख रुपियाँ बराबर कारोबार भएको थियो। नेप्से आज कारोबारको सुरुवाती समयमा 2616.89 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच 2665.4 बिन्दुमा पुगेर बन्द भयो।
आगामी फेब्रुअरीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच वासिङटनमा भेटवार्ता गराउन सम्बन्धित देशका अधिकारीहरूले पहल सुरु गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार मोदी र ट्रम्पबीच भेटवार्ताका लागि कूटनैतिक प्रयास भइरहेको छ। अमेरिकाले रणनैतिक साझेदारीको रूपमा भारतलाई हेरेको छ। भारतले पनि अमेरिकासँग व्यापार सम्बन्ध बढाउन र आफ्ना नागरिकलाई दक्ष कामदार भिसा प्राप्त गर्न सजिलो बनाउन खोजेको छ। यिनै दुई एजेन्डामा मोदी र ट्रम्पबीच छलफल हुन सक्ने बताइएको छ। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनसँगै अमेरिकाले भारतीय सामानमा शुल्क लगाउने बारेमा नयाँ दिल्लीमा चिन्ता बढेको छ। यसअघि ट्रम्पले अमेरिकी सामानमा भारतले उच्च शुल्क लगाएको भन्दै आलोचना गर्नुभएको थियो। ट्रम्पले पनि जवाफमा यस्तै शुल्क लगाउने पक्षमा रहेको बताइन्छ।
यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आगामी दिनमा हुने सम्बन्धबारे चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच संवाद भएको छ। 1 घण्टा 35 मिनट लामो भिडियो संवादमा अमेरिकासँग एकअर्का मुलुकले सम्मानपूर्वक सम्बन्ध चाहेको विषयमा छलफल भएको समाचार संस्था रोइटर्सले जनाएको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेसँगै असीमित सम्बन्धमा रहेका चीन र रुसबीच वार्ता भएको हो।
अब खेल प्रसङ्ग। नेपाल आइसिसी अन्डर-19 महिला टी–20 विश्वकप क्रिकेट प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा आज अस्ट्रेलियासँग 83 रनले पराजित भएसँगै नेपाल समूह चरणबाट बाहिरिएको हो। मलेसियामा अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेटको क्षतिमा 56 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान पूजा महतोले 18 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अस्ट्रेलियाकी हसरत गिल, मोटन र लिलीले दुई दुई विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 6 विकेटको क्षतिमा 139 रन बनाएको थियो। अस्ट्रेलियाका लागि काहोमी ब्रेले 45 रन बनाइन्। नेपालकी कप्तान पूजा महतोले 4 ओभरमा 3 विकेट लिँदा सिमाना केसीले 2 र रिया शर्माले 1 विकेट हात पारे। नेपाल यसअघि समूह चरणका दुई खेलमा पनि पराजित भएको थियो। पहिलो खेलमा बङ्गलादेशसँग हार बिहोरेको नेपाल दोस्रो खेलमा स्कटल्यान्डसँग पराजित भएको थियो।
साबिक विजेता नेपाल एपीएफ क्लबले एन्फा महिला लिग फुटबल अन्तर्गत फाइनल राउन्डमा त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा एपीएफले आर्मी क्लबलाई 2-1 गोलले पराजित गरेको हो। एपीएफले खेलको 23औं मिनेटमै रश्मि कुमारी घिसिङको गोल मार्फत अग्रता लिएको थियो। जारी लिगमा यो उनको 33औं गोल हो। रश्मिकै पासमा 38औं मिनेटमा कप्तान अनिता बस्नेतले अग्रता दोब्बर बनाइन्। आर्मीकी अमिषा कार्कीले 83औं मिनेटमा एक गोल फर्काइन्। जितसँगै एपीएफले 8 खेलबाट 24 अङ्क जोड्यो। आर्मीले भने समान खेलबाट 16 अङ्क मात्रै जोड्न सक्यो। अब पहिलो क्वालिफायरमा पनि यी दुई टोली नै भिड्नेछन्। सो खेल आगामी शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।